त्यो जस्तो दाइ, शब्द त मनले खेल्ने हो, दिमागले खेल्ने हो, होइन? त्यसमा शारीरिक क्रियाकलापले, क्रियाशीलताले कतिको असर गर्छ दाजु?
अब मेरो आफ्नो हिसाबले त गर्छ भन्छु मैले। एउटा जीर्ण रोगीले एउटा मोटिभेसनल पोइट्री लेख्न सक्छ अथवा गीत लेख्न सक्छ जस्तो लाग्दैन कि मानसिक रूपले ऊ चाहिँ नि उसलाई गाह्रो परिरहेछ। फिजिकल फिटनेस भनेर भन्ने कुरा त्यो क्रिएटिभ काम जति पनि गर्ने मान्छेहरू छन्, मेरो हिसाबले चाहिँ चाहिन्छ त्यो। त्यो चाहे सिङ्गर होस् होइन, चाहे चाहिँ मतलब त्यो के अरे पोएट होस्, चाहे चाहिँ मतलब थिएटर अथवा फिल्मको आर्टिस्ट होस् होइन, जे हो पनि जो मान्छे क्रिएटिभ उसमा छ उनीहरू चाहिँ मतलब त्यो मेन्टल्ली उनीहरू चाहिँ जस्तो भन्छ नि, साइक्लिङ चाहिँ नि 15 मिनट जति साइक्लिङ गरिसकेपछि त्यो दिमागमा एक प्रकारको त्यो हार्मोन चाहिँ नि निस्किन थाल्छ अरे क्या, सबै तन्तुलाई आनन्द दिने।
हजुर।
अनि हामीले पनि त्यो स्वेट गर्दाखेरि कति आनन्द आउँछ नि त, पसिना निस्किँदाखेरि। भनेपछि त्यसले एउटा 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 उत्कर्षमा पुर्याइदिन्छ। अनि त्यो बेलामा मान्छेले जे पनि रचना गर्छ, जे पनि काम गर्छ होइन, त्यसको चाहिँ फेरि इम्प्याक्ट त त्यही फिजिकल फिटनेसले ल्याउने हो नि त त्यो।
तर कता कता सुनिन्छ, जस्तै अब कोही कोही लेख्नेहरू भनौँ न, म कहीँ बाहिर पनि जान्न, कुनै एक्सर्साइज गर्दिनँ, म भित्रै कोठाभित्र बसेर सिरकभित्र लुकेर लेख्ने गर्छु, कति दिनसम्म म त्यत्तिकै बाहिरै ननिस्केर पनि लेख्न सक्छु भन्ने किसिमको पनि अभिव्यक्ति सुन्छौँ नि हामी दाजु, त्यो कतिको यथार्थ हो?
मैले त त्यस्तो सुनेको छैन होइन, पहिलोपल्ट सुन्दैछु, अब होला न त्यस्तो कोही होइन।
हजुर।
तर मैले के भन्छु भने जबसम्म एउटा राइटरले, एउटा पोएटले ट्राभल गर्दैन होइन, सम्पूर्ण कुरा छोडेर सम्पूर्ण कुरा जिम्मेवारीबाट मुक्त भएर जब ट्राभल गर्दैन होइन, जब उसले नेचरको आस्वाद लिँदैन, जब उसले आफूलाई चाहिँ फिजिकली फिट राख्दैन होइन, अब त्यसको केही हुँदैन। उसको पोइट्री यसो हेऱ्यो भने अथवा उसको राइटअप हेऱ्यो भने त्यसमा झल्किन्छ कि त्यो कुरा, सिरकभित्र बसेर लेखिरहेको छ कि के छ भनेर। मैले त बाहिर देख्नु पऱ्यो नि, दुनियाँ देख्नु पऱ्यो होइन र। मेरो समाजमा के विभेद छन्, मेरो समाजमा चाहिँ कुन किसिमको डाइभर्सिटी जसलाई चाहिँ मैले एकदम गौरव गर्नुपर्ने छ होइन।
आखिर देखेको भोगेको कुरै त आउने हो क्रिएटिभिटी होइन?
होइन, त्यो हो। अनि त्यसपछि गर्नु पऱ्यो, आफ्नो दिमागलाई डिटक्सिफाई गर्नु पऱ्यो। जसरी हामीले बडीलाई चाहिँ नि बडीको टक्सिन चाहिँ एक्सर्साइज गरेर पसिनाबाट फ्याल्छौँ, के हो त हाम्रो मानसिक के हो त भन्दाखेरि मानसिक ईर्ष्या छ, क्रोध छ, लोभ छ होइन, तिनीहरूलाई मुक्त भएर होइन एउटा त्यो तरिकाले हिँडेपछि चाहिँ नि अनि बल्ल मैले पहिले पनि भन्छु, साहित्य भनेको समाजको ऐना भनेर भन्छु होइन, त्योभन्दा अगाडि साहित्यकारको पनि ऐना हो क्या। उसको हृदय कस्तो छ, शारीरिक रूपले ऊ कस्तो छ, मानसिक रूपले ऊ कस्तो छ, त्यो सबै कुराको रिफ्लेक्सन उसको कृति हो नि त।
उसको कृतिबाट उसको पर्सनालिटी पनि झल्किन्छ।
एकदम एकदम एकदम। ठगेर खान्छ कि यसले होइन, कन्जुस छ कि देखिन्छ।
त्यहाँ देखिन्छ होइन?
अब कन्जुस साहित्यकार भयो भने उसले शब्दको प्रयोग एकदम कन्जुसाइ गरी गरिकन उसले गरिरह्यो, किनभने अर्को कवितामा त्यही कुरा हाल्नु छ भनेर पनि गरिरहेको हुन्छ कि। अब ठग छ भने ठग टाइपको पोइट्री लेखिरहेको हुन्छ, तर त्यो देख्न सकिन्छ कि आफ्नो त्यो कृतिमै देख्न सकिन्छ।